सीको पनि त्यस्तै गरी गर्छौँ। अब युटिलाइज्ड भनेर दिएको रहेछ 20%। अब हामीले यो युटिलाइज 20% निकालौँ 5 मिलियनको, इन्टु 0.20 गर्दा यसको 1 मिलियन आउँछ। युटिलाइज पर्सन 1 मिलियन भयो। यसमा हाम्रो कति लाग्ने भयो अब इन्ट्रेस्ट? युटिलाइज पोर्सनमा निकालौँ न त हामीले इन्ट्रेस्ट है। अनि त्यस्तै गरेर गर्दै मात्रै झुकिँदा। Now rupee cost कति आउँछ? युटिलाइज भनेको 1, 2, 3, 4, 5, 6 इन्टु, यो मैले डाइरेक्ट भ्यालु राख्दैछु, त्यो लेखेको छैन है। 1 मिलियनमा हाम्रो इन्ट्रेस्ट रेट कति लाग्ने भयो? 0.10%। त्यो 10% भने त्यसको गर्दा 0.10 हुन्छ। यो युज पोर्सन हो, त्यही भएर अनयुज। अब 5 मिलियनमा 1 मिलियन युज भएपछि 4 मिलियन चाहिँ अनयुज हुन्छ। 4 मिलियनमा 0.005। अब यसको क्यालकुलेसन गरौँ। 1, 2, 3, 4, 5, 6 इन्टु 0.10 गर्दा 1 लाख plus 4 million into 0.005 गर्दा कति आयो? 20,000। 1,20,000 हाम्रो रुपी कस्ट आयो अहिले 20% युटिलाइज गर्दा। क्वेसनले यति भन्यो नि त सीमा। हामीलाई अब निकाल्नु पर्ने के हो? एपिसी, पर्सेन्टेज कस्ट हो नि त। अब यो भ्यालु फेरि राख्ने हाम्रो रुपी कस्टको। युटिलाइज कति भयो अहिले? 1 मिलियन इन्टु 100% कति आउने भयो? 12%। त्यस्तो गाह्रो छैन, एकदम सिम्पल छ। क्वेसनले जे भनेछ त्यही नै गर्ने हो हामीले। Thank you for watching. अरू भिडियो आउँदैछ नेक्स्ट विकमा 7.13देखि 7 पोइन्ट कति छ 21सम्म अब नेक्स्ट विकमा मैले हाल्नेछु।